ताली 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 ताली। ल।
ल ताली बजाइदिनुहोस् ल।
हाम्रो स्वर्गीय बमबहादुर गुरु खुबदार बमबहादुर गुरुको स्मृतिमा हामीले एउटा शान्ति तमोसीको तर्फबाट यस भलिबल ग्राउन्डको यो स्टेडियमै भनौँ यसलाई 11 फिट बनाइदिएको छ। 3 लाखको लगतमा र यो मेन्टेनेन्स गरिदिनु भएको छ। आज उहाँको श्रीमानको स्मृतिमा उहाँले यो रिबन काटेर उद्घाटन गरिदिनुको लागि म उहाँको धर्मपत्नी शान्ति तमोसीलाई यस रिबन काटेर उद्घाटन गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई यो फुलको गुच्छा दिनुको लागि मेरो छोरीलाई म हार्दिक अनुरोध गर्छु।
पहिला काटेर पहिला काट्नु अनि
ल पहिला काट, ल काटेर
पहिला काट्नु।
ताली पनि बजाइदिनुहोस् है।
ल ताली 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 ताली।
ताली ताली ताली। ल है, उद्घाटन भइसकेको छ।
ल ताली,
ल है, ताली ताली, ल ताली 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 ताली। ल
ल हेर्छु है। नवधर्माय नवसङ्घाय स्वर्गीय सुबेदार बमबहादुर गुरुङ, जेठी श्रीमती स्वर्गीय ऐतकुमारी गुरुङ, उहाँहरूको दुईटा फोटो लगाइदिएका छौँ। श्रद्धेय पति स्वर्गीय सुबेदार बमबहादुर गुरुङ, जेठी श्रीमती स्वर्गीय ऐतकुमारी गुरुङ र ज्येष्ठ सुपुत्र स्वर्गीय विनोद गुरुङको स्मृतिमा कान्छी श्रीमती शान्ति गुरुङद्वारा रु 3 लाखको लगातमा नवादिप युवा क्लबद्वारा निर्मित खेल मैदान मर्मत साथै प्याराफिट निर्माण कार्य सम्पन्न गर्नुभयो। कान्छी श्रीमती शान्ति गुरुङ पोखरा 8 बगाले टोल, उहाँको परिवारहरू बुहारी चित्रकुमारी गुरुङ हङकङमा छ, छोरा श्री मनोज गुरुङ हङकङ, डाक्टर गोविन्द गुरुङ अहिले दक्षिण अफ्रिकामा उहाँको ट्रेनिङ चल्दैछ, उहाँको चाहिँ टिम गएको छ। बुहारी डाक्टर रुबिना गुरुङ अहिले उहाँ चाहिँ वीरगन्जमा हुनुहुन्छ, नाति विजय गुरुङ हङकङमा हुनुहुन्छ र नाति शुभम गुरुङ चाहिँ उहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ पढ्दैछ। त्यस्तै प्रकारले छोरी श्रीमती मन्जु गुरुङ र पोखरा 12 लाली गुरुङ टोल, उहाँको श्रीमान जेके गुरुङ उहाँ पनि हङकङ हुनुहुन्छ र उहाँको नातिनी श्री उहाँको छोरी र उहाँ स्वर्गीय बमबहादुरको नाति रोहित गुरुङ पोखरा 12, सुश्री सकिना गुरुङ पोखरा 12 लगायत सम्पूर्ण परिवारको तर्फबाट आफ्नो धर्मपतिले यो पुरै भलिबल ग्राउन्डलाई मर्मत सहित प्याराफिट गरिदिनु भएकोमा यो आज उद्घाटन समापन भएको म तपाईँहरूलाई जानकारी गराउँ।
ल, यति बेला प्याराफिटको उद्घाटन भइसकेको छ है त।
आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू आजका प्रमुख अतिथि र उहाँलाई खाता लगाइदिनुको लागि म अध्यक्ष मैतसिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले अगाडि बढ्दै उद्घाटन समारोह गरिसक्नु भएको छ। हाम्रो हृदयले नै माया गर्ने व्यक्तित्व स्वर्गीय बमबहादुर गुरुङको कान्छी श्रीमती शान्ति गुरुङज्यूले यस भलिबल ग्राउन्डलाई झिलिमिली बनाएर राखिदिनु भएको छ र उहाँले हाम्रो यस कार्य यो भलिबल ग्राउन्डलाई 3 लाख रुपियाँ लिएर अहिले निर्माण भइसकेको छ। उहाँलाई विशेष अतिथिमा अतिथिगण गरिदिनुको लागि र आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। भइदिनु भएको छ। उहाँको असाध्यै योगदान छ यो गाउँलाई झिलमिली बनाउनको निमित्त हामीले रिक्वेस्ट गरेका थियौँ। आज हाम्रो लौसीबोर्डको जनताहरू बाटोमा उज्यालोतर्फ लागेर हिँड्नु पाएको छ। उहाँ भाउजूलाई म विशेष अतिथिमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल झिलिमिली बत्ती उहाँले है झिलिमिली बनाएको।
प्रकारले युकेबाट सधैँ हाम्रो लौसीज्यू शान्ति आले लोकपाल गुरुङज्यू
ल
हामीलाई सहयोग गरिदिनु भएको छ। त्यस कारणले यो आजको मेला सम्पन्न हुन गइरहेको छ। तपाईहरूको सहयोग बिना, चेलीबेटीहरूको विशेष सहयोग बिना यो सम्भव हुने थिएन। अरू हामी गाउँको युकेवासी हुनुहुन्छ, विदेशमा ठाउँ ठाउँबाट सहयोग आएको छ, यहाँहरूको उल्लेखनीय सहयोग छ। त्यसको लागि म लौसीकोट तमु समाजको कार्यवाहक अध्यक्षको हैसियत र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
वडा अध्यक्ष टेकबहादुर गुरुङबाट यो उद्घाटन भइरहेको छ है यति बेला।
कृपया ताली बजाइदिनु होला। दीप प्रज्वलन हुनेछ, ताली बजाइदिनुहोस्। यस्तै प्रकारले हाम्रो गाउँ फलोस् फुलोस्, जस्तो प्रकारले बत्ती जलेको छ हाम्रो सम्पूर्ण जहाँ भए तापनि उहाँको फलोस् फुलोस् होस्, प्रगति होस्, लौसीबोर्डको जय जय होस् भन्नको निमित्त वडा।
स्वर्गवास हुनुभएको छ र सम्पूर्णको निमित्त, पितृहरूको निमित्त हामी एक मिनटको मौन धारण गर्न गइरहेका छौँ। सबैले बापाटीले टोपी निकालिदिनु होला र अब पार्टीले टाउकोबाट पछाडि हटाइदिनु होला।
पक्का यसमा अवश्य साथ दिनेछौँ भन्ने म्यासेज छ उहाँबाट। भन्दै अब ह्याप्पी लोसार तपाईँहरूलाई, ढिलो भए पनि। अनि न्यु इयरको हो आज, इङ्ग्लिसको, तपाईँलाई ह्याप्पी न्यु इयर, स्वास्थ्य रहनुहोस्, अर्को वर्ष भेटौँला है। धन्यवाद।
सक्ने थियो, उहाँले दिएर हामीलाई यो समापन गरिदिनु भएको भयो। उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू र यस वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय मित्र ठेकबहादुर गुरुङ र सम्पूर्ण पोखराबाट आउनुभएका आमा बा दाजुभाइ दिदीबहिनी र यस गाउँमा सम्पूर्ण मेरो साइनोदेखि सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट सबैलाई नमस्कार, सेवा ढोक दिन चाहन्छु। र यो लक्ष्मीबोट अथवा यो 1 नम्बर वार्डमा सबभन्दा विकास भएको लक्ष्मीबोटमा धेरै विकास भएको छ। हिजो 74मा तपाईँहरूले नै विजय गरिदिनु भयो, जिताउनु भयो र यसमा जनप्रतिनिधिको रूपमा म चाहिँ एउटा कार्यवाहकको रूपमा चाहिँ काम गर्ने अवसर पनि दिनुभयो र मैले जानी नजानी सकि नसकी मैले आफ्नो क्षमताले भ्याएसम्म मैले सेवा सहित यो विकासको काम पनि मैले सकेको गरेँ। सेवा पनि सबैलाई मेरो मैले जानेको, मैले सकेको, मैले दिएको जस्तो लाग्छ।
गुरुङज्यू, सुचल गुरुङज्यूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु होला। यस्तै प्रकारले चिरप्रसाद गुरुङज्यू कहीँ हुनुहुन्छ भने कृपया यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक क्याप्टेन गुरु गिरिमानज्यू र आजको यस कार्यक्रमको अध्यक्ष एवं नवादिप युवा क्लबका अध्यक्ष मैता सिंह गुरुङज्यू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि पोखरादेखि पाल्नुभएका लप्सीबोट तमु समाज पोखराका अध्यक्ष एवं कार्यवाहक अध्यक्षज्यू र युकेदेखि पाल्नुभएका मेरो साइनो अनुसार कोही सोल्टी हुनुहुन्छ, कोही भेना हुनुहुन्छ, कोही हरेक चाहन्छु। र विशेष गरेर यो तमु ल्होछारको पालाहरूमा पनि यस्तै कार्यक्रमहरू भव्य र सभ्य रूपमा सम्पन्न गरेको अवस्था छ। यो सम्पन्न गर्नको लागि यस ग्राउन्डदेखि जमिनदेखि लिएर यस कार्यक्रमलाई सहयोगार्थदेखि लिएर सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा यो कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई आर्थिक, नैतिक, भौतिकको धेरै खाँचो परेको हुन्छ। त्यस कारणले गर्दा सबै आर्थिक सहयोग गर्ने सहयोगदाताहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रम आयोजना गर्नुभएका नवादिप युवा क्लबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कटिसकेको अवस्था छ। त्यसमा एक वर्ष त मलाई अफिस र मन्त्रालय धाउन पनि लगभग अलिक कठिनाइ भयो, किन भन्दा चिनजान गर्न धेरै गाह्रो हुँदो रहेछ। त्यसकारण विगतका वर्षहरूमा हामीले एक वर्ष अफिस हिँड्न लाग्यो, एक वर्ष अफिसमा कार्यक्रमहरू के के आउँछ भन्ने खालको कार्यक्रमहरू चिन्न नै लाग्यो। त्यसपछि लगभग अहिले यो विकास निर्माणको कामहरू हुँदैछ। हामीले पातीजोर, लप्सीबोट, भुगा झिलुराङ मेन बाटो लगभग अब पिच हुने क्रममा जारी नै छ। हजुरहरूलाई अवगत भएको कुरा हो। र हाम्रा पोखराका आमा बाबा दिजुबहिनीहरूले के आह्वान गर्नुभयो भने, के आवाज गर्नुभएको छ भने, यो लामदालीको पुलको के भयो हुँदैछ बाबु भन्ने भन्नुभएको थियो। तर त्यो वर्षमा हामीले एक वर्ष मलाई त्यो बागलुङको डिभिजन कार्यालयको अफिसमा धाउँदा धाउँदै पनि हजुरहरूलाई पनि अवगत भएको कुरा हो। र बागलुङ डिभिजन कार्यालयबाट अहिले पोखरा डिभिजन कार्यालयमा सरेको अवस्था छ यो काम गर्नको लागि। त्यसपछि अब लगभग लगभग यो काम सम्पन्न हुन्छ कि भन्ने आशा लागेको छ। किन भन्दा यो ठेकदार प्रणाली भनेको देशले सबै ठेकदारले नै घुमाइराखेको अवस्था छ। त्यसकारण ठेकदारले काम नगरिदिएको अवस्थाले गर्दा पैसा भए पनि काम नगरेपछि समस्या रहेको अवस्था बुझेको हुनाले पोखरा डिभिजन कार्यालयले बुझ्छु भन्ने कुरा भएपछि एक वर्ष त्यो कागजपत्र बनाउन बनाउनै लाग्यो। त्यसपछि लगभग अब केही महिनाबाट लगभग यो के अरे एक हप्तापछि कामदारीहरू आउने कुरा जानकारीमा आएको छ। सायद यो वर्ष अवश्य बन्नेछ भन्ने विश्वास लागेको छ। हामीलाई अफिस चिन्न धेरै गाह्रो हुँदो रहेछ। वडाबाट केही यो विकास निर्माणको कामहरू ठुल्ठुलो योजना गर्न नसक्ने अवस्था भएको हुनाले सानातिना कामहरू भनेर साध्यै छैन। हजुरहरूले बुझ्नुभएको कुरा हो, आफ्नो गाउँ टोलमा भइराखेकै अवस्था छ। त्यस हिसाबले अहिले मोरियाको बाटो गत वर्ष हामीले विगतका वर्षहरूमा बहुवर्षीय योजनाहरू भनेर हामी मक्ख परेका थियौँ। त्योमा चाहिँ हामी मक्ख पर्नु बेकार रहेछ। हजुर सम्पूर्णलाई तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो अङ्ग्रेजी महिनाको फेरि 24 साल कटेर 25 सालमा प्रवेश भएको आजको पहिलो दिन, त्यसमा पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र यति भन्दै हजुरहरूको भएका कुना कान्दरामा भएका समस्याहरूलाई वडामा लिएर कमसेकम केही एउटा जानकारी गराइदिनु भएमा म फेरि सम्बन्धित निकायमा अगाडि आवाज गर्ने प्रतिबद्धताका साथ मेरो यो सानो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
ताली ताली त सुनिदिनु होला। अब हाम्रो दिदी राज माया गुरुङज्यूले पनि आफ्नो आमाको निमित्त, मेरो आमा पनि त्यहीँ तपाईँहरूको अगाडि टाँसिरहेको छ र मेरो छोरी, हाम्रो भेना र धिराज दाईको दुईवटा हामीले पुरा गरिदिएका छौँ र आउनेवाला दिनहरूमा पनि हामी यस्तै प्रकारले प्रयास गर्नेछौँ। मेरो स्वर्गीय बाबा प्रेमबहादुर गुरुङ र स्वर्गीय आमा मनकुमारी गुरुङको नाममा चाहिँ 1 लाख रुपियाँ हामीले परिवारको तर्फबाट प्रदान गरेको छ। सबैलाई हामीहरूको तर्फबाट अझै पनि धन्यवाद छ। सबै होमस्टेको अध्यक्ष
पत्र प्रदान गरेर सम्मान गर्न गइरहेको छौँ। कृपया आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मोदी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष टेकबहादुर गुरुङज्यूले सम्मान पत्र प्रदान गरेर उहाँलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
बाजा सबैलाई र हाम्रा यस्तै विदेशमा हुनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू साथीहरू सबैप्रति म क्लबको अध्यक्ष सुल्तान मैतसिंह गुरुङको तर्फबाट र मेरो क्लबको सदस्यको तर्फबाट सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज विगतको चाहिँ यहाँ हामीले मेला गरेका छौँ। मेला लगाउनेको नि कोही कारणहरू हुन्छ, उद्देश्य हुन्छ। र हाम्रो यस पुस 15 भन्छ, पुस 15 भनेको हिजो गिद्ध वर्ग आकाशमा उडेको वर्गलाई विदाई गरेर अबदेखि जमिनमा हिँड्ने सर्पलाई हामीले स्वागत गरेको, हामीले त्यसैको उपलक्ष्यमा यहाँ मेला राखेको। उहाँहरूलाई यस वर्षमा कोही दुःख कष्ट नहोस्, सर्पवर्गलाई राम्रो होस् भनेर हामीले यस उसको उद्देश्यले मेला राखेको। उद्देश्य हुन्छ मेला राख्नेको पनि। र हाम्रो यस मेलालाई भव्य सभ्य गरेर मनाउनु भनी हाम्रो विदेशमा भएको बाबाआमा दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू र यस स्वदेशमै भएका बाबाआमा दाजुभाइ दिदीबहिनी र हाम्रो सबभन्दा चेलीबेटीहरूले आफ्नो सक्दो रकमले क्लबलाई सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। र म उहाँहरूलाई पनि हाम्रो झाँक्री बाजेले सदा सदा रक्षा गरौँ। र आज यहाँ हाम्रो खेलाडीहरू अलिकति अहिले टाइम नमिल्नुको कारणले आइपुगेको छैन। र अहिले म त्यसपछि आएपछि म फेरि उ गरौँला, नै त अहिलेलाई म आजको मेलालाई यहीँ सम्पन्न गर्न चाहन्छु। जय लौसीकोट।
जय नवदीप लौसीकोट। ल पैसा झरेको झरै छ है। ल।
भयो ल उद्घाटन। हाम्रो वडा अध्यक्षबाट यहाँ अब परिचयात्मक कार्यक्रम भइरहेको छ। ल्होसार मेला अब आजदेखि तात्दैछ है त।
नमस्कार।
यति बेला हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 1 लौसीबोट पर्वतमा श्री नवदीप युवा क्लबद्वारा आयोजित ल्होसार मेला 2081 को यो उद्घाटन खेल उद्घाटन समारोह सम्पन्न हुन लागिरहेको छ। जय भलिबल, जय नवदीप युवा क्लब, जय भलिबल। है लौसीबोट मेलाको चटपट एकदमै मिठो है। ल हाम्रो बहिनीले एकदम मिठो मिठो बनाउँदै हुनुहुन्छ। सबैजना उहाँ कुस्मा पर्वत, उहाँ कास्की पोखरादेखि आएर उहाँको चटपट खानुभएको छ है। ए नपत्या हेर्नुहोस् त यता है, ल हेर्नुहोस्, ए हाम्रो डान्सर बहिनीहरू हुनुहुन्छ है। नमस्ते। ल उहाँले नि एकदम चटपट मन पराउनु भएको छ, अर्डर दिनुभएको छ यहाँ।
खान आउनु होला, आउनु होला।
ल ल ल बहिनी नमस्ते। कस्तो चलिरहेको छ त नि हजुरको पसल चटपट?
एकदम राम्रो।